Channel, oh sorry, my channel पो भनेको छु, our channel. पहिला चाहिँ मेरो my channel थियो, अनि अहिले चाहिँ our channel भइसक्यो नि त बिहे गरेपछि त, होइन गाइज? अनि अब चाहिँ आजदेखि चाहिँ म सक्दो डेली भ्लग गर्ने ट्राई गर्छु, अनि सबैजनाले हेरेर साथ सपोर्ट दिइदिनु होला। अनि अब अहिले चाहिँ हामी यहाँ तल झरिसक्यो रुमबाट, हामी अब क्लासमा जानु लाग्यो नि त, मेरो चाहिँ नेल्सको क्लास। अनि अब चाहिँ हामी खानासाना खाएर अनि जान्छौँ क्लासतर्फ है त। तपाईँहरूको चाहिँ हालखबर के छ, के कस्तो छ भन्दै गर्नु होला। अब चाहिँ हामी खाना खान्छौँ ल, अनि खाना खाएपछि भेटौँला है त, हेर्दै गर्नु होला है त। Do not forget like, share, subscribe है। ल है गाइस, मेरो बुढा नि, हेलो बुढा।
हेलो।
हामी चाहिँ छाताबाट जाँदैछ, अलिक कालो हुन्छ भनेर। म अलरेडी कालो भइसक्यो, अब विदेशबाट आउँदा चाहिँ गोरो न गोरो पक्कै विदेशबाट आएको है जस्तो देखिन्थ्यो, अहिले त प्योर नेपाली भइसक्यो, अब त कालो भएर। अनि हामी चाहिँ खाना खाएर पनि निस्किसक्यो, किनकि ढिलो भइसक्यो। अनि मैले चाहिँ आज नेल्सको लागि मोडल बोलाएको थियो, अनि मोडल चाहिँ अघि नै आइपुगिसक्यो अरे क्या है।
हो।
अनि त्यही भएर फोन गरिसकेको थियो, ए बौद्धतिर आइपुगिसक्यो अरे। अनि मेरो क्लास चाहिँ बौद्धमै हो कि गाइज, अनि त्यही भएर अब छिटो छिटो जानुपर्ने हुन्छ। घाम यस्तो चर्किरहेको छ कि हेर्नुहोस् न, यस्तो चर्को घाम लागेको छ, हेर्नुहोस् है, हेर्नुहोस्। बादल पारेको भेषैमा चर्को घाम लागेको छ। अनि म चाहिँ आजभोलि अलिकति हल्का हल्का डाइटिङ जस्तोमा छु। अनि आज चाहिँ धेरै भात खाए जस्तो लागिरहेछ। हिजो राति नै भात खाइनँ, अस्ति पनि खाइनँ। हल्का डाइट गर्दैछु किनकि घट्नु पर्यो। अब घट्नु पर्यो भने मेरो फेरि अब ज्यान अलिक टाइट छ कि, अनि त्यही भएर घट्नै गाह्रो हुन्छ गाइस। कस्तो के गर्ने होला, यसो सजेसन चाहिँ दिनु पर्यो है मलाई, कसरी घटाउने होला म भइरहेछ। अनि पिरोले चाहिँ स्वाँ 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 भइरहेछ, किन बुढाको अचार पनि खायो भातसँग।
होइन,
अनि त्यो मेरो बुढाको चाहिँ होइन है, माया दिदीको बुढाको अचारसँग चाहिँ भात खाएको पिरो भएर स्वाँ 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 भइरहेछ।
मेरो बुढाको अचार होइन नि फेरि।
मिठो थियो है अचार पनि तर है, मलाई चाहिँ तर बफ नै मिठो लाग्यो चिकनको भन्दा पनि है।
हो।
हामी दुईजना चाहिँ बफ नै बेस्ट लाग्यो है त गाइज। अब चाहिँ हामी यी माइक्रो पार्कमा जाँदैछौँ। अब यहाँदेखि 5-10 मिनट हिँड्नुपर्छ। के गर्नु अब, यहाँ घर छेउ अगाडि नै यहाँ लिएर राखिदियो भए त सजिलो हुन्थ्यो नि, अब यत्रो टाढो हिँडेर जानै पर्दैन थियो। गाह्रो छ गाइज, गाह्रो छ क्लासमा जानु। अब आफ्नो स्कुटी छन त छ, आफ्नो साधन त छ, तर साधन भएर के गर्नु, लाइसेन्स छैन। त्यस्तै छ पारा, पारा ल्याउनै पर्यो गाइजहरू। लाइसेन्स झिक, मेरो बुढालाई छिटो लाइसेन्स निकाल भनेको यसरी गाडीमा दाउ दाउ गरेर हिँड्नु पर्दैन, स्कुटीमा सरर गरेर जानु पाइन्थ्यो। ठिकै छ, अब के गर्नु, यस्तै हो। अब गइन्छ गाडीमा दुःख पाइ पाइ। उफ उफ, छ्या, पुरै पोल्युसन बनाएर गयो यार त्यो मान्छेले। छ्या, हेर्नु न घाम चाहिँ यस्तो डेन्जर घाम लागिरहेको क्या। यस्तो स्कुटीमा जान पायो भए हामी पनि।
त्यस्तो।
गाइज यस्तो धेरै घाम छ, यस्तो घाम छ, दिक्कै लाग्छ घाममा हिँड्दा हिँड्दा झ्याउ लाग्छ। अनि हामी चाहिँ अहिले अब माइक्रो पार्कमा आइपुगिसक्यो। अनि यहाँबाट छिटो छिटो जानुपर्ने हुन्छ, किनकि मेरो मोडल चाहिँ बिचरा कुरिरह होला घाममा, घामले पोलिस्यो होला मेरो मोडललाई। त्यही भएर अब चाहिँ हामी यहाँ माइक्रो पार्क, हाम्रो घरतिरको माइक्रो पार्क है गाइज। यहाँ कतिवटा अरे, 55वटा होइन, 55वटा माइक्रो अरे। तर घर आउने बेलामा चाहिँ यति कुर्नुपर्छ, यति कुर्नुपर्छ, एउटा गाडी के अरे खाली आएको हुँदैन, सबै प्याक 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 आउने क्या। अनि त झ्याउ। यही गाडी होला सायद अब जाने, हामी यही गाडीमा जान्छ है त अब। यही जाने हो गाडी।
गैरेन 3000।
गाइस हामी चाहिँ चाहिँ यस्तो सिट छ, महिला सिट, हामी चाहिँ लास्ट सिटमै बस्छौँ। घाम गाइस, घाम, my God. चाहिँ ड्राइभर चाहिँ गाडी बुझ्दैन, घाम चाहिँ लास्टै
झ्याल खोल न, मिल्दैन रहेछ।
आएको, झ्यालै मिल्दैन कि त्यही भएर।
ए सफा गरेर आएको छ।
सफा गर्नु मात्रै होइन कि त्यहाँ यो झोला खोल्न मिल्दैन, ऊ त्यो अगाडिबाट खोल्नुपर्छ। खोल त नभए।
त्यही त भन्दैछु यहाँबाट।
खोल त। सु गना गाडी पनि कस्तो सु गना जस्तै गनाइरहेको बुढा। तिमी त झन् कालो कपडा लगाइरहेको छ, झन् गर्मी हुन्छ।
के हो, ह्यान्डसम भएको रहेछ त म त, होइन?
त्यस्तै ह्यान्डसम देख्यो।
अँ।
ल गाइज, हामी चाहिँ यतातिर मान्छे। ओहो, के छ के छ? हेलो हेलो है, हाम्रो मेरो भ्लगमा स्वागत छ है।
हेलो। धन्यवाद।
तपाईँको नाम चाहिँ के हो अरे भनिदिनुहोस् त।
मिश्रिनको मगर।
हजुरको नाम के हो?
मेरो नाम चाहिँ क्रिसा मगर।
ए ल, दिदीको?
हाई, मेरो नाम चाहिँ एलिसा मगर।
हाम्रो दिदी चाहिँ यहाँको ओनर हो है त। ल
65
एलिसा दिदी यहाँको ओनर, हाम्रो टिचर।
8099।
आयो। ल हाम्रो चाहिँ यहाँ यस्तो छ है। ल नेल्स सिक्न आउनु पऱ्यो भने यसरी यहाँ सामानहरूदेखि क्लासदेखि सब एभाइलेबल छ।
98099।
यहाँ चाहिँ टोइलेट पनि सुविधा छ।
के अरे?
टोइलेट। ए मेरो बुढा यहाँ छ अनि म चाहिँ यहाँ छु। अहिले यहाँ आइपुगिसकेँ। एकदम यति लामो भर्याङ छ कि यहाँको चाहिँ, तल पुरै भर्याङ छ कि देखेन अलि राम्रोसँग। मेरो मोडल चाहिँ यहाँ हुनुहुन्छ। हाई भ्लग आफ्टर पछि आजको मेरो मोडल चाहिँ उहाँ हुनुहुन्छ है त। एकछिन थकाइ मार्दैछौँ अनि त्यसपछि स्टार्ट गर्छौँ नेल्सको लागि चाहिँ, हेर्दै गर्नु होला है त। आज म फुल नेल्सको उस देखाउँछु, मैले गरेको स्टार्टिङदेखिबाट इन्डिङसम्मको है त गाइस, हेर्दै गर्नु होला। गाइज मैले चाहिँ अहिले स्कल्पचर गर्दै हो, अनि अहिले चाहिँ स्कल्पचर सबै टाँसेर एक्रिलिक गरेर अनि अहिले चाहिँ फाइलिङ गर्दैछु, सो हेर्दै गर्नु होला। एउटा हातमा चाहिँ गरेन,
भयो।
सृजना, happy birthday.
Thank you. 1, काटे ल happy birthday.
किन
1 2 3 go.
के भयो?
Happy birthday to you.
ल happy birthday to you.
Happy birthday to you.
Srijana.
Happy birthday dear Srijana. Happy birthday to you.
ल काट, ल काट,
फुकर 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 न।
फुकर।
ए फुकर न।
ए
ल
ए खस्यो।
काट काट काट।
ल happy birthday to you, to you.
Happy birthday
Birthday to you, to you.
To you, to you, to भएन भन्छ क्या।
खाऊ अब।
भया फोटो सोटो नखिच्ने म।
बजाएको बजाएकै हामीले नन स्टप।
खाइदिनु
फोटो खिच्दिनँ कुराहरू चाहिँ
फेरि ल्याउ म त
फेरि अझै राम्रो आउँछ है क्यामेरा। यो लाइटर सम्हालेर एकछिन म फोटो खिच्छु।
ल सृजनाको ह्याप्पी बर्थडे। अब कति वर्ष बुढी हो?
कति? 23 रे। ल ह्याप्पी बर्थडे।
23 वर्ष बुढी भएछौ।
सिगम पनि मिल्ला नि फेरि।
फालिनस्।
यो खै के अरे, यो पेपरै छैन है, कहाँ गयो पेपर? ल्याउ ल्याउ।
गाइस, सृजनाको बर्थडे हुँदैछ यहाँ चाहिँ, सरप्राइज बर्थडे, दिदीहरूले सरप्राइज दिँदैछ। सृजना चाहिँ लाजले भुतुक्कै भइसक्यो।
दिदीको गिफ्ट चाहिँ
ओहो ल, यो चाहिँ एकदम राम्रो गिफ्ट हो, तर
तिमी कहाँ यसो देखाएर लिएर आएको हौ?
आ देखाइदियो भन्छ।
लिएर आउनु पर्दैन।
यो एकदम राम्रो गिफ्ट हो नि, तर यो क्या आफूले किन्नुभन्दा अरूले दिएको राम्रो रे के है।
के भयो? के हो?
यो उसो हो, ब्याम्बु, लकी ब्याम्बु।
किनभने नसमाएर तेरो गिफ्ट हेऱ्यो।
होइन भएछ, हेर तपाईँ लाज
ए दिएको नि। ल ल, तिमीलाई पनि दिन हतार भइसक्यो।
लो भए। Thank you. छैन, यता हेर्नु, यता हेर्नु न।
कसो भयो? ल।
हाँस्नु न दिदी।
Thank you, thank you so much.
ल जाऊ दिदी, आफूलाई गरेर छिटो।
Cake पनि कस्तो दामी केक पनि ठ्याक्कै मिलेछ नि, थाहा छ दिदी, कपाल पनि पहेँलो, केक पनि पहेँलो।
छिटो काटेर खुवा न।
खै उसले त मलाई त खुवाएन त बिचरा।
काटेर खुवा न। लाज लागिसक्यो अरे मान्छेले त्यो।
मान्छे खुवायो।
पहिलो पहिलोको भयो लो।
तिमीले खुवाउ न पहिले।
अहिले म आफै खान्छु, छोड छोड ल खा खा खा।
होइन, उता चाहिँ
बिचरा आधी मात्रै खाइ होला दादे।
ओइ, कहाँ पुसेको?
अस्ति खाता लगाइदिनु क्या, खाता लगाइदिनु।
अनि खाता लाएर गीत दिने नि अब।
ए ह्याप्पी बर्थडे अस्ति नै।
ल।
ल है, मेङको गिफ्ट के हो?
भिडाइदियो।
Thanks.
ओहो ल,
वाह, नयाँ
वा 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 वा।
ल जानु तपाईँ, खै म And
Thank you so much.
ल हाम्रो त गिफ्ट केही पनि छैन भयो।
गरिसक्यो। ल ल,
केही चाहिँदैन।
के अरे, पैसा कमाएपछि दिन्छु भन्नु न।
अलिकति हात सफा गर्नु पऱ्यो क्या दाजु।
सानो गर नि, त्यो अट्दै नअट्ने त के गरेको?
यस्तो गर्ने
टिस्यु पनि दिनु भयो।
Happy birthday to you Srijana, एक वर्ष बुढी भएकोमा धेरै धेरै बधाई।
आम्मा।
कुन फ्लेभर हो भ्यानिला? के अरे होइन, बटर स्कच जस्तो छ।
हो, यहाँ राख्नु, यहाँ राख्नु। अँ,
म चाहिँ यस्तो क्या।
उसलाई खुवाउ न। सिर्जना त यत्तिकै अहिले पछि बाँडौँला ल।
ए।
खै त अनि हाम्रो चाहिँ खै नि, हाम्रो क्यामेरा चाहिँ।
कहाँ भने भ्लगमा मात्रै।
भयो, अब लु फोनमा हेरौँ ल। म चाहिँ अलिक घर आइसकेँ, अनि फेरि घर आएर पनि आज चाहिँ मेरो नेल्स एकदम त्यहाँ के अरे मोड्न लास्टै ढिलो भयो। अनि रात नै पऱ्यो क्या आज त। अनि घर आएर आज के अरे भात खाउँ कि नखाउँ भयो, त्यही भएर त्यही पनि भोक लागे जस्तो भयो। त्यही भएर म चाहिँ आँप खाँदैछु। अनि कस्तो मिठो रहेछ आँप पनि, हेर्नुहोस् गाइज। मिठो गुलियो रसिलो छ है आँप चाहिँ।
छिटो न अब भ्लग एन्ड गर।
ल गाइज, म चाहिँ अब भ्लग इन्ड गर्न लागिरहेको छु। आजको मेरो डेली भ्लग चाहिँ यस्तै हुनेछ, किनकि अघि बाटोमा क्लास सकेपछि बनाउँछु भनेको रात परिहाल्यो, अनि गाडी पक्रिनु पऱ्यो, त्यही भएर हतार हतार भयो। त्यही भएर घर आएपछि मात्रै इन्डिङ गर्छु भनेर घर आएर इन्डिङ गर्दैछु। सो यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद। आँप पनि छ है, त्यही भएर धन्यवाद। अनि लास्टसम्म हेरिदिनु होला, फर्स्टदेखि लास्टसम्म कसैले स्किप नगरिकन हेरिदिनु होला र धेरै धेरै सपोर्ट गरिदिनु होला, धेरै धेरै माया गरिदिनु होला र धेरै लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। अनि छिट्टै धेरै भ्युज बनाइदिनु होला है त guys. Bye, see you next vlog. Tata Tata.